हजुरहरूलाई लाग्छ कि नै, जस्तै सानो छँदाखेरि हामीहरू मुमिन कार्टुन एनटिभी प्लस एनटिभीमा आउँथ्यो साँझतिर। अनि स्कुलबाट आउँदाखेरि हामी मुमिन हेर्थ्यौँ नेपालीमा, होइन? अनि हामी, मेरो चाहिँ, अरूको थाहा भएन, दुईवटा च्यानल मात्र आउँथ्यो, एनटिभी र एनटिभी प्लस। अनि केबलहरू अनि डिसहोमहरू त्यति बेला गाउँमा पुगेको थिएन, तर धेरै जसो नेपाली नै हेर्थ्यौँ र नेपाली हेर्दाखेरि एकदमै माया लाग्थ्यो, एकदमै राम्रो लाग्थ्यो, होइन? बिस्तारै केबल आउँदै गयो अनि मुमिनहरूको पनि आउन छोड्यो। अहिले युट्युबमा नि छैन, तिन चारवटा एपिसोड मात्र छ जस्तो छ। अनि धेरै रेकर्ड भएको थियो अरे, अनि त्यो नेपालीमा नि डब भएको one of the favourite and only one cartoon जस्तो लाग्छ मलाई चाहिँ है। त्यस्तै अफिसियल डब अन्य कार्टुनहरू गर्नु पाए, होइन, जस्तै डोरेमन नै भनौँ, 10-15 वर्ष अगाडि के अब हुन्छ नि, त्यति अब यो हुन्छ नि कल्चर बचाउने, हाम्रो ल्याङ्ग्वेज बचाउने भनेर मिनिस्ट्रीहरू खोलेका हुन्छन्। यिनीहरूले के गर्न सक्थ्यो भन्दाखेरि हाम्रो आउने जेनेरेसनकोहरूको लागि, होइन, नेपाली डब कार्टुनहरू, जस्तै फेमस कार्टुनहरू जुन अझ चलिरहेको छ। अनि जस्तै मेरो सानो भाइ बहिनी 3-4 वर्षको, होइन, हिन्दी हेर्छन् के। मैले बाबु मुमिन हेर न भनेको उनीहरूलाई मन पर्दैन, किनभने उनीहरूले सानैदेखि हिन्दी कन्ज्युम गरिरहेछन् के। अनि इङ्ग्लिस नि गर्छन्, त्यही पनि त्यो साउन्ड नभएको, अलि पैसा देखिने होला। प्लस मतलब नेपाली हुन्छ नि, नेपाली ल्याङ्ग्वेज मुभी त त्यस्तै छ, राम्रै छैन मुभीहरू, 90% राम्रो छैन नेपाली मुभी। जुन राम्रो छ त्यो आउँदैन राम्रो ठाउँमा अब। अनि जस्तै मेनली चाहिँ म चाइल्ड जेनेरेसनको कुरा गरिरहेको छु। कार्टुनहरू चाहिँ हुन्छ नि नेपाली डब, अफिसियल डब, अफिसियल अलि प्रोफेसनल डबरहरू, होइन, खोजेर अलि राम्रोसँग क्वालिटेटिभ तरिकामा पहिला पहिला त बरु फ्रीमै गर्नुपर्ने, जस्तै राजेश हमालले फिल्महरू फ्रीमा खेलिदिएको या फिल्महरू एकदमै हुन्छ नि इन्डस्ट्रीको लागि आफूले साइड क्यारेक्टर पनि खेलिदिएको हिसाबले गरेको थियो नि, त्यसरी नै एक्टरहरूले या भोइस डबरहरूले पनि र प्रडक्सन हाउसले पनि अलिक कस्ट चिप बनाउने हिसाबमा पछि गएर त पैसा कमाइहालिन्छ नि, इन the end पछि त इन्डस्ट्री राम्रो भइहाल्छ। नेपाली डब गरेर नेपाली कार्टुनहरू प्रोभाइड गरिदिनु पर्छ पनि, जसले चाहिँ नेपाली ल्याङ्ग्वेजमा चाहिँ अलि आउने जेनेरेसनमा धेरै घुलमिल हुन्छन्। अनि मलाई चाहिँ एउटा नराम्रो लागेको चाहिँ त्यही थियो कि जस्तै धेरै कार्टुन भएन हामी पछि चाहिँ अब त्यस्तै बेन टेनहरू, पावर रेन्जर्स अनि डिसहोमहरूमा या केबलमा हिन्दी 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 मात्र कि नेपाली च्यानल एकदम लिमिटेड पछि पछि आयो। त्यति बेलासम्म त हामी नर्मल्ली अब बाहिरतिरको मुभी सिरिजहरू हेर्न स्टार्ट गरिहाल्यौँ। मतलब भन्न खोजेको एउटा उमेर हुन्छ सबैको, हेर्नु नराम्रो होइन, तर एउटा सानो उमेरको बच्चाले त आफ्नो जस्तो भर्खरै जन्मेको बच्चाले बुवाआमाले आजभोलि सिकाउने टाइम हुँदैन ल। हाम्रो पहिलाको हाम्रो ड्याडी मम्मीको बेला चाहिँ नेपाली सिकाउँथे, त्यसरी नै आजभोलि मोबाइल टिभी कार्टुनहरूले सिकाउँछ नि त। तर तिनीहरूले नेपाली सिकिरहेको छैनन्, हिन्दी सिकिरहेछन्, हिन्दी बोलिरहेछन्। म काठमाडौँमा यहीँ बाटोमा हिँड्दाखेरि, होइन, बच्चा बच्ची हिन्दीमा डाइलगहरू हानिरहेको हुन्छन्, हिन्दी ओए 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 के के भन्छन् हिन्दीमा, होइन। अनि अलिकता अब त्यही कार्टुनहरूको डाइलगहरू हानिरहेको हुन्छन् के साथीसँग। अनि त्यस्तै नेपाली डबर हुनु पाए, नेपाली डबिङ स्टुडियो हुनु पाए, होइन, यति ठुलो मोडर्नाइज भइसकेको छ हाम्रो डिजिटल इन्डस्ट्री हाम्रो नेपालको, त्यो हुनु पाए चाहिँ एकदम झक्कास हुन्थ्यो। र पुरानो मुमिनको एपिसोड फेरि आएपछि म चाहिँ हेर्नेछु, तर त्यो आउँदैन भन्छन् के फेरि। त्यसैले मुमिन फ्यानहरूको लागि यति नै।